के छ? Smiling, good smiling, no problem.
smile चाहिँ अलिकति
यो नयाँ हो, केही छैन, आत्तिनु पर्दैन होइन।
अब यस्तै गर्नुहुन्छ अनि त्यही भएर होइन यो चाहिँ
होइन होइन भने यो युज भएन भने सक्यो चेक गरेर यो नयाँ हो। यसको प्राइस कति होला है?
250।
250। मेरो नामबाट 50 रुपियाँ डिस्काउन्ट, जम्मा 200 पाउन सक्नुहुन्छ। युज भएको छैन, नो स्माइलिङ।
कति मान्छेहरूले त यसो भन्छन् कि यो पैसाको लागि यार इज्जतै ख्याल नगरिकन खालि अब त्यो केटीले लाउने वस्त्र लगाइदिने कति के भन्छन् हैन?
सायद होइन, यस्तो हुन्छ त्यो। अब त्यो कि यस्तो के, जो मान्छेले चाहिँ आमालाई दिदीबहिनीलाई सम्मान गर्छ नि, उसले त्यस्तो कुरा कहिले गर्दैन। किनकि हाम्रो पनि आमा छ, दिदीबहिनी छ, श्रीमती छ। अब जो मान्छे नेगेटिभ हुन्छ नि, अब जुन तपाईँको त्यो फ्रस्ट्रेसन भनेको आफ्नो घरको लागि रेस्पेक्ट गर्न नसक्ने, अरूलाई पनि गर्न सक्ने, यस्ताले त्यो कुरा काट्ने हो।
हजुर हजुर हजुर
अब लेडिजले लाउने सामान हेर्नु, अब पहिला पहिला पो तपाईँको यस्तो केही समय के त्यो अब मान्छेलाई अलिकति अशिक्षित थिए, अब कस्ता चिज युज गर्ने कस्ता युज नगर्ने थाहा थिएन नि त।
हजुर हजुर हजुर
अहिले सबै शिक्षित भए, +2 एसएलसी जो छ र अनि राम्रो राम्रो त्यो ब्रा पेन्टहरू लाउने होइन, त्यो राम्रो राम्रो के अरे त्यो आएको छ भनेर त्यो एड गर्दाखेरि पसलेहरूले एड गर्दाखेरि त्यो विज्ञापन नहुने चाहिँ, अनि हामी जस्तो खेलाडीले गर्दाखेरि एड हुने छ, त्यही भएर गरेको क्या सर।
हजुर हजुर। तर फेरि
त्यो त्यस्तो ठुलो इस्यु केही पनि होइन।
होइन, तपाईँले त्यो जुन त्यो वस्त्रहरू छ नि होइन, जस्तो टोपी लाउनु भएको थियो कि होइन, मतलब त्यो शिरमा लाउने वस्त्र त पक्कै पनि थिएन, तपाईँले चाहिँ त्यो शिरमा लाउनु भएको थियो।
हजुर, टोपी भन्नाले ए ए त्यो एआईले जोडे सर। त्यो मैले यसरी देखा धादिङ हुनुहुन्थ्यो, मैले यसरी यो पेन्टीहरू थिएँ, नयाँ पेन्टी हो, अनि मैले त्यो स्माइलिङ भनेको थिएँ नि त्यो होइन।
ए अहिले हो त्यो चाहिँ।
त्यो स्माइलिङ भनेको कस्तो हो नि तपाईँको, अब त्यहाँ किन्ने मान्छेहरूले त्यो युज भएको हो कि पैसा तिर्से 600 700 800 1000 तिर्सेपछि त अलिकति होइन च्यातिएको छ कि अनि मुलायम छ कि छैन, अब कास लाग्ने त्यसले होइन, त्यो अहिले त्यो राम्रो कपडा छ कि छैन हेर्छ नि त।
हजुर
अनि मैले नझुक्किनु ल होइन गाई, त्यो एकदम स्माइलिङ छैन, नयाँ हो, ब्रान्ड हो, एकदम राम्रो छ, तर मेरो नामबाट पनि तपाईँले केही पर्सेन्ट डिस्काउन्ट पाउनुहुन्छ भने मैले यस्तो गरेको। तर त्यहाँ एआईले त्यो कसरी यो ग्यापलाई चाहिँ उनीहरूले चाहिँ कि गरेर काटेर ठ्याक्कै मैले सुँगेको पनि हेर्नु ठ्याक्कै मैले त्यो पेन्टी मैले यतिको राखेको थिएँ, लगभग यतिको थियो, यस्तो गरेको उनीहरूले त्यो बिचको ग्याप चाहिँ काटिदिएर ठ्याक्कै जोडेर राखिदिएछ क्या, त्यो सुँगाइदिएछ नि।
लास्टमा एआईबाट टोपी नागमलहरू सुँगाइदियो।
तर के भन्न चाहन्छु भने अब त्यो कुरालाई ठुलो इस्यु नलिनु सर। अहिले कतिजनाको त्यहाँ व्यापार बिजनेस भएको छ होइन, त्यही भएर अब राम्रोसँग गर्नु होला भन्न चाहन्छु।
ठिकै छ।
त्यसमा चाहिँ मलाई त्यो एड गर्न बोलाएको थिएँ, मलाई त्यहाँ म त एडमै काम गर्ने मान्छे, त्यो 15-20 हजार रुपियाँ हालिदिएको थिएँ एकाउन्टमा, मैले इच्छामा हालिदिएको थिएँ।
हजुर
मैले अब मेरो कामै त्यही हो त होइन। अनि म गएर यता गएर यसो ह्यान्डसेक स्यान्डसेक गरेँ मैले होइन, उचालेँ, ए ल यो त बुढीले छोडेछ, त्यसपछि दुनियाँ केटीसँग हिँड्न थालेछ, मान्छेको रवास परेछ।
हजुर हजुर।
तर के भन्न चाहन्छु नि, त्यो चाहिँ मेरो काम हो, हेर्नु कामलाई रेस्पेक्ट छ। उहाँ केटाले हुनुहुन्थ्यो
नेपाली ब्रो भनेपछि पैसा आउँछ भनेपछि उसले केटीको वस्त्र पनि लगाइदिने है, जे पनि गरिदिने के।
होइन होइन, यस्तो हो, अब तपाईँको कोही पठाउ चलाउँछन्, कोही ट्याक्सी चलाउँछन्, कोही गाडी चलाउँछन्, कोही कम्पनी चलाउँछन्, त्यो आफ्नो गाडी गरी खाने स्टाइल होइन। अब म गेम खेल्ने, अहिले गेम मेरो छैन, म एडमा काम गर्छु, ऊ पनि मेरो चोर्न लुट्न गएको होइन नि त।
कहिले कहिले केटीको वस्त्र लगाइदिने, कहिले केटी मान्छे बन्ने दिने है।
होइन यस्तो हो सर, अब यस्तो हुन्छ, अब मैले चाहिँ एउटा सेलिब्रेटीहरूले चाहिँ एड गर्छन्, धेरैले गरेर देखिन्छ।
हजुर, त्यो अलि एक्स्ट्रा स्टाइलको गर्नुभयो भन्नुको मतलब तपाईँले।
मैले चाहिँ कस्तो गर्छु भने म चाहिँ अब विभिन्न युरोप देशमा अहिले मेरो फ्यामिलीहरू जापान अमेरिका हुनुहुन्छ, उहाँले केही पनि भन्नुहुन्न मेरो, अनि अब त्यही भएर म चाहिँ कस्तो मेरो फ्यामिलीहरू चाहिँ अन्डरस्ट्यान्डिङ भएर मैले चाहिँ हरेक कुरा खुलेर गर्न सक्छु कि।
आहा
तर उहाँ नेपालमा चाहिँ रुवाबास हुनेछ, ओहो हो के भयो यो लौ न के भयो भनेर के हुँदैछ भनेर चाहिँ।
आहा, के हुँदैछ यो समाज? दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ नेपाली ब्रो सर, कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
के गर्दै हुनुहुन्छ सर आजकल?
अहिले यस्तै छ, यो धनेश्वर अटोमोबाइलमा दाइलाई चाहिँ एक्लै हेल्प गरिरहेको छु, यो एड म्यानेजरको रूपमा चाहिँ मार्केट गरिरहेको छु, त्यही हो सर, त्यस्तै भइरहेको छ।
हजुर हजुर, कस्तो छ सर व्यापार अहिले?
व्यापार अब त्यसो छि भन्ने पनि छैन। अब यो अहिले चुनावको माहौलमा अब बालेनले जित्ने भयो, रवि आइसक्यो, घन्टी बन्ने भयो भन्ने यस्ता कुराहरूले चाहिँ गर्दाखेरि अहिले चाहिँ काठमाडौँबाट चाहिँ जनताहरू चाहिँ गाउँतिर गएको चाहिँ जानकारी पाएको छौँ हामीले।
हजुर हजुर,
त्यो पहिला जस्तो तपाईँको दिनमा 3टा 4टा 2टा 3टा काम हुन्थ्यो, अहिले चाहिँ जस एउटा दुईवटा भइरहेछ।
एउटा दुईवटा काम भइरहेछ, यो चुनावको असर भनौँ न होइन?
त्यस्तो छि भन्ने छैन। लानु त जनकपुरबाट पनि हाम्रो एकजना साथीले सिटर भेन लानुभयो, अब यो चुनावको माहौलमा पनि भइरहेछ, नभए त होइन, तर कसो भने पहिलाको रेसियोमा भएको छैन।
हजुर,
र यस्तो व्यापार बिजनेस भनेको यस्तो हो, सधैँ हुन्छ भन्ने हुँदैन यो भनेको त।
उतार चढाव भइरहन्छ, कहिले तल कहिले माथि होइन?
हजुर हजुर हजुर
अनि यो पछिल्लो समयमा तपाईँलाई हामीले होइन सामाजिक सञ्जालमा विभिन्न केटी मान्छेले लाउने वस्त्र लाएर होइन सजिएको फोटोहरू भिडियोहरू देखिन्थ्यो होइन?
हजुर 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 हजुर
कति मान्छेले त्यो नेपाली ब्रो एउटा पारिवारिक तनावले गर्दा दिमागको अलिकति फ्युज गयो कि भन्ने खालको कुरा नै आयो कि के हो खास त्यो?
हजुर हजुर। त्यो यस्तो हाम्रो पूजन सर, पूजन थापा छेत्री अहिले धनेश्वर अटोमोबाइलको एमडी, आज मेरो दाईको चाहिँ एकदम साथी हुनुहुन्छ उहाँ लाइफ होस्टर, र उहाँको त्यो पसलले छ, त्यो पसललाई चाहिँ हामीले चाहिँ अब प्रमोटिङ गर्नु पऱ्यो।
हजुर हजुर, ए
म त अहिले एडको रूपमा हजुर मैले अहिले पनि विज्ञापनको लागि काम गरिरहेको छु, विभिन्न ठाउँमा अहिले भर्खर विज्ञापन गराएँ मैले।
विज्ञापनको लागि गर्नुभएको थियो हजुरले?
फेरि मेरो त कस्तो अहिले गेम छैन, मैले अहिले चाहिँ पैसा कमाउने भनेको एडबाटै हो।
हजुर, हो हो,
र अनि राजेश उहाँले एकचोटि नाच्नु भएको थियो, उहाँले हाम्रो भगवान् नाचे भने, दुर्गा थापाले नाचेको थियो, उहाँले भगवान् नाचे भने।
हजुर हजुर हजुर
तर नेपाली ब्रोले नाच्दाखेरि चाहिँ कस्तो भने अब मैले चाहिँ अब सानै अब चाँडै उमेरमा अब प्रगति गरेको होइन।
हजुर
अब 2021मा नेपाल विदेश बसेको नेपाल विदेश छोडेर नेपालमा आएर केही गर्ने भनेर खुट्टा तान्ने प्रविधिहरूले चाहिँ मलाई त्यो सराप्नु भयो। र मैले के भनेको थिएँ, न्यारो माइन्ड भएको अनएजुकेटेड र फ्यामिलीमा अब रङ के हो राइट के हो बुझ्न नसक्नेहरूले नहेर्नु भन्नुभएको थियो।
हजुर हजुर।
त्यो भिडियो सबै तिनीहरूले हेरेछ क्या, भिडियो सबै तिनीहरू राम्रो मान्छेले हेरेछ, उनीहरू हेरेछ।
जसलाई नहेर्नु भने उनीहरूले हेर्दै, त्यसपछि गालीको वर्षा।
अनि अमेरिकामा फिटम्यान पनि हुनुहुन्थ्यो अमेरिकामा, उहाँले एउटा फोटो हाल्नुभएछ, मेरो फोटोमा चाहिँ 2.2 मिलियन गएछ। उहाँले भन्नुहुन्थ्यो नेपाली ब्रोको कारणले गर्दाखेरि रोजीरोटी कतिको भएको छ ल हेर्नुहोस् त, मेरो एउटा चाहिँ 2.2 मिलियन गएको छ भने अर्को कति गयो होला भनेपछि यो मान्छे नराम्रो होइन, नराम्रो मान्छे कसले हेर्दैन भन्नुभयो। अनि मेरो बुवाले अस्ति भन्नुभयो मलाई, गाडीमा मैले यहाँ पुऱ्याउनु गएको थिएँ घर, बुवाले छोरा तेरो चाहिँ मलाई नराम्रो लाग्दैन है भन्नुभयो।
हजुर
किन भनेको अरूले लुटेर दुनियाँ गरेर के अरे भाइरल भए दुनियाँ गरेर त्यसले त्यहाँ राम्रो काम गरिसक, गेम खेल्छस्, झन्डा फहराउँछस्, उता पोखरा गएको छ पोखरा भनेछ, उता जापान गएको छ, हङकङ गएको छस्, पाकिस्तान, इन्डिया होइन, यो अब विभिन्न ठाउँमा। मलाई चाहिँ एउटा कस्तो लाग्छ भने प्राउड लाग्छ तँदेखि, तर आफ्नो कामलाई चाहिँ कर्म गर, त्यस्तो नचाहिने काम चाहिँ नगर भन्नु, अनि प्राउड लाग्यो मलाई। भनेर त म चाहिँ ब्रा पेन्टमा नाङ्गे हिँडेँ होइन नि त, मैले त त्यो पसलको एड गरेको, एड गर्दाखेरि हामीले
हजुर। कति मान्छेले त त्यो कमेन्टमा तल तल हेर्दाखेरि होइन तेस्रो लिङ्गी हो क्या हो भन्ने खालको पनि कमेन्टहरू पनि देखेँ क्या।
त्यस्तो चिराग भन्ने एउटा फिल्म बनाएको छ होइन, तेर्सो लिङ्गीको, एकदम उहाँलाई रेस्पेक्ट छ। तेर्सो लिङ्ग पनि उहाँले आफू खुसी हुनु भएन।
हजुर
मैले हामी जयकिशन दाई म हामी लगायत गएर हामीले उसमा अस्नालमा एड पनि गरेको थियौँ। त्यो लेडिज फेरि केटा थियो, मेरै घरमा भाडा बस्नु पर्यो दाई भनेर आउनुभएको थियो।
हजुर हजुर
पछि 3-4 वर्षपछि केटी भएर आउनुभएको छ, त्यो अगाडि चेस्टहरू हालेर आउनुभएको छ होइन, कति 30-35 लाख मेरै घरमा भाडा बस्न आउनुभएको थियो उहाँ।
हजुर। ए पहिला केटा भएर आएको मान्छे पछि केटी। हजुर
र अनि चिराग भन्ने फिल्म यस्तो कस्तो नि एउटा तेर्सो लिङ्ग स्टाइलको बनाएको थियो कि, अनि त्यो उहाँलाई चाहिँ हाम्रो रेस्पेक्ट छ।
हजुर
अनि त्यसमा चाहिँ मलाई त्यो एड गर्न बोलाएको थियो, मलाई त्यहाँ म त एडमै काम गर्ने मान्छे, त्यो 15-20 हजार रुपियाँ हालिदिएको थिएँ एकाउन्टमा, मैले इच्छामा हालिदिएको थिएँ।
हजुर
मैले अब मेरो कामै त्यही हो त होइन। अनि म गएर अनि यता गएर यसो ह्यान्डसेक स्यान्डसेक गरेँ मैले होइन, उचालेँ, ए ल यो त बुढीले छोडेछ, त्यसपछि दुनियाँ केटीसँग हिँड्न थालेछ, मान्छेको रवास परेछ।
हजुर हजुर।
तर के भन्न चाहन्छु नि, त्यो चाहिँ मेरो काम हो, हेर्नु कामलाई रेस्पेक्ट छ। उहाँले केटा नै हुनुहुन्थ्यो
ए नेपाली ब्रो भनेपछि पैसा आउँछ भनेपछि उसले केटीको वस्त्र पनि लगाइदिने है, जे पनि गरिदिने क्या।
होइन होइन, यस्तो हो, अब तपाईँको कोही पठाउ चलाउँछन्, कोही ट्याक्सी चलाउँछन्, कोही गाडी चलाउँछन्, कोही कम्पनी चलाउँछन्, त्यो आफ्नो गाडी गरी खाने स्टाइल होइन। अब म गेम खेल्ने, अहिले गेम मेरो छैन, म एडमा काम गर्छु, ऊ पनि मेरो चोर्न लुट्न गएको होइन नि त।
कहिले कहिले केटीको वस्त्र लगाइदिने, कहिले केटी मान्छे बन्ने दिने है।
होइन यस्तो हो सर, अब यस्तो हुन्छ, अब मैले एउटा सेलिब्रेटीहरूले चाहिँ एड गर्छन्, धेरैले गरेर देखिन्छ।
हजुर, त्यो अलि एक्स्ट्रा स्टाइलको गर्नुभयो भन्नुको मतलब तपाईँले।
मैले चाहिँ कस्तो गर्छु भने म चाहिँ अब विभिन्न युरोप देशमा अहिले मेरो फ्यामिलीहरू जापान अमेरिका हुनुहुन्छ, उहाँले केही पनि भन्नुहुन्न मेरो, अनि अब त्यही भएर म चाहिँ कस्तो मेरो फ्यामिलीहरू चाहिँ अन्डरस्ट्यान्डिङ भएर मैले चाहिँ हरेक कुरा खुलेर गर्न सक्छु कि।
आहा
तर उहाँ नेपालमा चाहिँ रुवाबास हुनेछ, ओहो हो के भयो यो लौ न के भयो भनेर के हुँदैछ भन्दा चाहिँ।
आहा, के हुँदैछ यो समाज होइन?
तर अनि अब हाम्रो पूजन दाई हुनुहुन्छ, उहाँले एकदम बुझ्नुहुन्छ, किनकि हामी यो सहकारी लगभग सँग उहाँको चेयरम्यान दाई हुनुहुन्छ।
हाम्रो धनेश्वर अटोमोबाइलका हाम्रो चेयरम्यान दाई हामी पनि चिन्छौँ है, उहाँ हुनुहुन्छ।
अब अहिले सायद
अनि के अरे कति मान्छेहरूले त यसो भन्छन् कि यो पैसाको लागि यार इज्जतै ख्याल नगरिकन खालि अब त्यो केटीले लाउने वस्त्र लगाइदिने कति के भन्छन् होइन?
होइन, यस्तो हुन्छ त्यो, अब त्यो कि यस्तो के जो मान्छेले चाहिँ आमालाई दिदीबहिनीलाई सम्मान गर्छ नि, उसले त्यस्तो कुरा कहिले गर्दैन। किनकि हाम्रो पनि आमा छ, दिदीबहिनी छ, श्रीमती छ। अब जो मान्छे नेगेटिभ हुन्छ नि, अब जुन तपाईँको त्यो फ्रस्ट्रेसन भनेको आफ्नो घरकोलाई रेस्पेक्ट गर्न नसक्ने, अरूलाई पनि गर्न सक्ने, यस्ताले त्यो कुरा काट्ने हो।
हजुर हजुर हजुर
अब लेडिजले लाउने सामान हेर्नु, अब पहिला पहिला पो तपाईँको यस्तो केही समय के त्यो अब मान्छेलाई अलिकति अशिक्षित थिए, अब कस्ता चिज युज गर्ने कस्ता युज नगर्ने थाहा थिएन नि त।
हजुर हजुर हजुर
अहिले सबै शिक्षित भए, +2 एसएलसी जो छ र अनि राम्रो राम्रो त्यो ब्रा पेन्टहरू लाउने होइन, त्यो राम्रो राम्रो के अरे त्यो आएको छ भनेर त्यो एड गर्दाखेरि पसलेहरूले एड गर्दाखेरि त्यो विज्ञापन हुने चाहिँ, अनि हामी जस्तो खेलाडीले गर्दाखेरि एड हुने छ, त्यही भएर गरेको क्या सर।
हजुर हजुर। तर फेरि
त्यो त्यस्तो ठुलो इस्यु केही पनि होइन।
होइन, तपाईँले त्यो जुन त्यो वस्त्रहरू छ नि होइन, जस्तो टोपी लाउनु भएको थियो कि होइन, मतलब त्यो शिरमा लाउने वस्त्र त पक्कै पनि थिएन, तपाईँले चाहिँ त्यो शिरमा लाउनु भएको थियो।
हजुर, टोपी भन्नाले ए त्यो एआईले जोडे सर, त्यो मैले यसरी देखा धादिङ हुनुहुन्थ्यो, मैले यसरी यो पेन्टीहरू थिएँ, नयाँ पेन्टी हो, अनि मैले त्यो स्माइलिङ भनेको थिएँ नि त्यो होइन, त्यो स्माइलिङ भनेको कस्तो हो नि तपाईँको, अब त्यहाँ किन्ने मान्छेहरूले त्यो युज भएको हो कि पैसा तिर्से 600 700 800 1000 तिर्सेपछि त अलिकति होइन च्यातिएको छ कि अनि मुलायम छ कि छैन, अब कास लाग्ने त्यसले होइन, त्यो अहिले त्यो राम्रो कपडा छ कि छैन हेर्छ नि त।
ए अहिले हो त्यो चाहिँ। हजुर
अनि मैले नझुक्किनु ल होइन गाई चाहिँ त्यो एकदम स्माइलिङ छैन, नयाँ हो, ब्रान्ड हो, एकदम राम्रो छ, तर मेरो नामबाट पनि तपाईँले केही पर्सेन्ट डिस्काउन्ट पाउनुहुन्छ भने मैले यस्तो गरेको। तर त्यहाँ एआईले त्यो कसरी यो ग्यापलाई चाहिँ उनीहरूले चाहिँ कि गरेर काटेर ठ्याक्कै मैले सुँगेको पनि हेर्नु ठ्याक्कै मैले त्यो पेन्टी मैले यतिको राखेको थिएँ, लगभग यतिको थियो, यस्तो गरेको उनीहरूले त्यो बिचको ग्याप चाहिँ काटिदिएर ठ्याक्कै जोडेर राखिदिएछ क्या, त्यो चाहिँ सुँगाइदिएछ नि।
लास्टमा एआईबाट टोपी। नागमा लगाएर सुँगाइदियो।
तर के भन्न चाहन्छु भने अब त्यो कुरालाई ठुलो इस्यु नलिनु सर, अहिले कतिजनाको त्यहाँ व्यापार बिजनेस भएको छ होइन, त्यही भएर अब राम्रोसँग गर्नु होला भन्न चाहन्छु।
ठिकै छ।